आफू नरहेपछि ब्याङ्कमा राखेको पैसा के हुन्छ? कतै सरकारले त लिँदैन? आउनुहोस्, यो विषयमा कुरा गरौँ। सुन्दा अलि डरलाग्दो लाग्न सक्छ, हैन? तर यसको पछाडि एउटा कानुनी प्रक्रिया छ जसलाई बुझ्नै पर्छ। अहिले नेपालका ब्याङ्कहरूमा लगभग 188 अर्ब रुपियाँ यत्तिकै दाबी नभएको अवस्थामा छ। यो सबै कसैको दुःखको कमाइ हो। यो कुरालाई अझै राम्ररी बुझ्न आउनुहोस्, एउटा वास्तविक जस्तै लाग्ने कथा सुनौ। रामबहादुरजी बिरामी भएपछि लामो समय ब्याङ्कमा कुनै कारोबारै भएन अनि उनको खाता निष्क्रिय हुन पुग्यो। परिवारलाई त्यो खाताको बारेमा थाहै थिएन। थाहा पाउँदासम्म पैसा अर्कै ठाउँमा पुगिसकेको थियो। कानून अनुसार बचत खाता 3 वर्ष र चल्ती खाता 1 वर्षसम्म चलेन भने त्यसलाई निष्क्रिय मानिन्छ। 3 वर्षमा खाता निष्क्रिय हुन्छ, 10 वर्षमा सूचना निस्कन्छ र 20 वर्षपछि पैसा ब्याङ्किङ विकास कोषमा जान्छ। तर अब प्रश्न उठ्छ कि यो 20 वर्षको समय अब घट्न लागेको हो त? हालैको एक प्रस्तावमा यो समयलाई घटाएर 10 वर्षमै सरकारी ढुकुटीमा लैजाने कुरा आएको छ। हुन त यो लागू हुन कानुनै परिवर्तन गर्नुपर्छ, तर यो एउटा संकेत हो कि हामी सचेत हुनुपर्छ। तर यहाँ एउटा राम्रो कुरा के छ भने पैसा सधैँका लागि हराउँदैन। नागरिकता, मृत्यु दर्ता र नाता प्रमाणित जस्ता कागजपत्र बुझाएर हकवालाले पैसा फिर्ता दावी गर्न सक्छन्। तर यति धेरै झन्झटमा पर्नुभन्दा यसबाट बच्ने उपाय एकदमै सजिलो छ। बस यी चार कुरामा ध्यान देऊ: परिवारलाई जानकारी, खातामा नोमिनी, वसियतनामा र बेला बेला कारोबार। किनभने दुःखले कमाएको पैसा सरकारको होइन, आफ्नो परिवारको हक हो। त्यसैले आफ्नो सम्पत्ति सुरक्षित राखौँ। आजै यी कदम चालेर आफ्नो परिवारलाई ढुक्क बनाऊ।